को हो तिमी? 4 बजीको समय, मेरो हातमा तातो चियाको कप, बाहिर मन्द झरी परिरहेको थियो। म हल्का बाफ लागेको खिड्कीबाट बाहिर हेरिरहेको थिएँ। अचानक मेरो फोनमा रिङ बज्यो। मैले टाउको घुमाएर फोन यसो हेरेँ, नयाँ नम्बर थियो। मैले ध्यान नै दिइनँ। फेरि म आफ्नो चियाको सिप लिन लागेँ। फेरि कल आयो, त्यही सेम नम्बरबाट। फेरि पनि मैले रिसिभ गरिनँ, किनकि त्यो नयाँ नम्बर थियो। फेरि म बाहिरतर्फ हेरि नै रहेको थिएँ। मनमा नै धेरै कुराहरू सोच्दै थिएँ। त्यसै पनि त्यो दिन खै मेरो हल्का मुड पनि अफ थियो। फेरि मलाई त्यही नम्बरबाट कल आयो अनि मैले चियाको कप डङ्ग टेबलमा राखेँ। अब धेरै गाली गरिदिन्छु भनेर चट्टै फोन रिसिभ गरेँ। तर उताबाट न हेलो छ न हाई छ, सिधै मधुरो आवाजमा एउटा मिठो गीत सुनाउन थाल्यो।
झलमला तारा तिम्रो मुहारा, झलमला तारा तिम्रो मुहारा, कति मिठो तिम्रो मुस्काना, दुई शब्द मेरो तिम्रो हाँसोमा, दुई शब्द मेरो तिम्रो हाँसोमा।
मैले कतिचोटि प्रयास गरेँ बिचमा रोक्छु सोध्छु भनेर, तर उसले यति मिठो गाएको गाएको गर्यो कि मनसम्म आवाज आयो, तर मुखबाट निक्लेन। मैले सोध्नु पनि सकिनँ को हो तिमी भनेर, किनभने उसले यति मिठो गाउँदै थियो, मैले उसलाई रोक्नु सकिनँ बिचमा। अनि उसले त्यो गाना गाइसक्ने साथै फोन काटिदियो। मैले कल ब्याक गरेँ, अब चाहिँ सोध्छु भनेर, तर उसको फोन फेरि स्विच अफ आयो। यो सिलसिला हुँदा हुँदा रात पनि परेछ, मलाई थाहा नै पाइनँ। आमाले किचनभित्रबाट छोरी खाना खानु आऊ भन्दा म झसङ्गै भएँ। यसो घडीको काँटा हेरेको 7:30 भइरहेको रहेछ। अनि म सुरु सुरु चुपचाप खाना खानु गएँ, कोहीसँग बोलिनँ। यसो चुपचाप घोप्टेर खाना खाँदै थिएँ। फेरि आमाले कुनै के भनेको सुने। आमाले आपालाई भन्नुहुँदै थियो, के भयो चुपचाप बोलेको छैन त आज? अनि बाबाले आँखाको इसाराले होस् छोडिदेऊ भनिदिनु भयो। सधैँ मैले खाना खाने प्लेट भाँडा धुने जग्गासम्म लान्थेँ, तर त्यस रात सिधा हात धोएर म आफ्नो ओछ्यानतर्फ लागेँ। मेरो रुम काठको सानो अनि कुनामा मेरो बेड छ। टक्क नाइट बल्ब बाले। म थपक्कै गएर भित्तापट्टि फर्केर सोच्न थालेँ, को होला, कल गर्दा पनि स्विच अफ छ, तर उसको आवाजमा खै के जादु थियो, के जादु थियो त्यस्तो। म त उसको गाना सुनेको सुनेको भएँ। अहिले पनि स्टिल स्टिल मेरो कानमा गुन्जिरहेको छ। त्यही सोच्दा सोच्दा म निदाइ पठाएछु। फेरि नयाँ बिहानी भयो। आँखा चिम्लेर मैले भगवान्लाई प्रार्थना गरेँ, धन्यवाद छ भगवान्, आज फेरि नयाँ जीवन दान दिनुभएकोमा।
अनि मैले मेरो दिनको सुरुवात गरेँ। आफ्नो घरको कामतिर व्यस्त भएँ। दिउँसोको लन्च गरेर भाँडा धुँदै थिएँ। आमाले मलाई छोरी तिम्रो फोन आयो भनेर भन्नुभयो। ए हुन्छ हुन्छ आमा, म अहिले ब्याक कल गर्छु नि भने। अनि भाँडा धोइसकेर म रुमतर्फ गएँ र फोन हेर्दा त त्यही नम्बर थियो, त्यही हिजोको नम्बर। र मैले हतार हतार कल ब्याक गरेँ। फेरि हिजोको जस्तै नै स्विच अफ आयो। मैले मनमा नै सोचेँ, को चाहिँ हो, कि कतै कसैले मलाई प्र्याङ्क त गरेको छैन? सोच्दा नसोच्दा फेरि कल आयो। मैले एकै रिङमा उठाएँ। अनि फोन उठाउने बित्तिकै मैले उहाँलाई को हो भनेर सोधेँ। तब उताबाट म्यानली भोइसमा, तपाईँले मलाई चिन्नु जरुरी छैन, म तपाईँलाई चिन्छु, त्यति नै मेरो लागि काफी छ। त्यसो भन्ने साथ तपाईँलाई कुन चाहिँ गीत मनपर्छ भनेर सोध्नुभयो। अनि मैले नि केही नसोची तपाईँलाई जुन मनपर्छ त्यही गाइदिनुहोस्, किनभने त्यो गीत आफै मिठो भएर जानेछ। त्यसको बाद यो सिलसिला चलिरह्यो। आजसम्म धेरै महिना बितिसक्यो। फेरि यो नसोच्नुहोस् है तपाईँहरू कि ऊ मेरो स्पेसल मान्छे भएको छ भनेर, किनभने आजसम्म मलाई केही थाहा छैन उसको बारेमा। तर मलाई यो पनि थाहा छ कि उसले भन्नु त भन्यो कि मेरो शुभचिन्तक हो भनेर, तर मलाई थाहा छ उसले पनि मलाई चिन्दैन, न उसलाई मैले सोधेको छु को हो, कहाँबाट हो, नाम के हो, किनभने उसको र मेरो बिचमा एउटा मिठो सम्बन्ध छ, त्यो हो सङ्गीतमय सम्बन्ध। साँच्ची नै सङ्गीतमा छुट्टै नसा छ है। खै आजसम्म पनि मैले उसलाई सोध्नै सकेको छुइनँ को हो भनेर, र म कहिले सोध्ने पनि छुइनँ। अनि तपाईँहरूलाई थाहा छ मैले मेरो फोनमा उसको नाम के भनेर सेभ गरेको छु? मिठो आवाज। ए, सुन्नुहोस् है, म यो स्टोरी फेरि कन्टिन्यू गर्नेछु, किनभने उहाँको फोन आउँदैछ। म गएको ल गीत सुन्नु।